माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ।
उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर?
बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लया? त्यही दैनिक 50 लाख उठ्छ भनेर लया होइन।
अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन।
किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ।
के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन?
तर राजीनामा नआइकन हामीले गर्छौँ सम्मानित सदनको गतिविधि अगाडि बढाउन दिँदैन। धन्यवाद। माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक सम्बन्ध, विशेष त कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध, जुन पात्र अध्यागमन विभाग प्रमुख बनाएर लैजानुभयो होइन, अदला बदली गर्नुभयो, 4 महिना मात्र भएका पात्रलाई तानेर जो भट्टराईजीलाई लैजानुभयो त्यहीँ अस्वाभाविक देखिन्छ। सचिवालयमा रहेका कर्मचारीहरू जो मानव तस्करी प्रकरणसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा भएका कर्मचारी फेरि उहाँले तान्नुभएको छ, राख्नुभएको छ। यसरी हेर्दा के देखिन्छ भने बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामला छैन, सरकारको संस्था संलग्नता छ।
अथवा के हो
माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड आज?
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रश्न माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन
तर आरोप तपाईँहरूलाई के लगाएछन् भने माओवादी चाहिँ किन लोयल भएको यो मुद्दामा? यत्रो बवन्डर भइसक्यो, देशमा उत्पात भइसक्यो यो चाहिँ भिजिट भिजा काण्ड, तर माओवादी चाहिँ किन काङ्ग्रेससँग मिलेर सत्ता बनाउनु हो कि सरकार बनाउनु हो कि
होइन। होइन, यो विषयमा होइन, यहाँलाई होइन, त्यस्तो देखाएर हुँदैन।
बाहिर त्यस्तो एग्रेसिभली देखाएन, राष्ट्रपाले जुन देखायो नि भर्खर त भएको त भएन।
तपाईँलाई राम्रोसँग थाहा छ कि हाम्रो पार्टीको आधिकारिक ढङ्गले पदाधिकारीको बैठकै बसेर गृहमन्त्री राजीनामा माग गरिएको छ, प्रश्न छ। त्योभन्दा अगाडिदेखि नै सञ्चार माध्यममा आइसकेपछि हामीले भन्यौँ कि उहाँको संस्था संलग्नता बिना यदि अस्वाभाविक सम्बन्ध कर्मचारीसँग हुँदैन थियो, उहाँले अदला बदली गर्नु हुँदैन थियो, जो कर्मचारी थिए सोपानमा चलाइराख्नुहुन्थ्यो भने उहाँ नैतिक हिसाबले बच्न सक्नुहुन्थ्यो। म त जो कर्मचारी थिएँ त्यही कर्मचारी चलाएँ, मैले चाहिँ अदला बदली गरिनँ भन्न पाइन्थ्यो। बदमास र बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लया? त्यही दैनिक 50 लाख उठ्छ भनेर लया होइन। त्यस कारण प्रष्ट छ, जो गृहमन्त्रीजीको बारेमा, गृहमन्त्रीसँग जोडिएको, गृह प्रशासनसँग जोडिएको विषयमा हामी प्रष्ट छौँ। हामीले विषयवस्तु उठान गरेका छौँ, मिडियामा उठान गरेका छौँ, विज्ञप्ति जारी गरिएको छ, बैठकै आधिकारिक निर्णय गरिएको छ र आज हामीले संसदमा चाहिँ अवरुद्ध गरेर हाम्रा विषयवस्तु राखिसक्यौँ। त्यस कारणले माओवादीप्रति आशंकित हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन, कुनै शङ्का गर्नु पर्दैन।
शङ्का गर्नु पर्दैन त्यस।
मान्यज्यू, काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरूले के पनि भनेको छन् भन्दाखेरि गृहमन्त्रीले होइन कर्मचारीले पो गल्ती गरे, गृहमन्त्री राजीनामा दिनुपर्छ र भन्ने किसिमकाहरू कुराहरू गरिरहेका छन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
यहाँभन्दा अगाडिका नजिर होइन
हिजो त क्लिन चिट दियो बुढानीलकण्ठबाट पदाधिकारीको बैठकले, हेर्नुहोस् त, काङ्ग्रेसको पदाधिकारीको बैठकले क्लिन चिट दिएन,
अदालत हो होइन, त्यही त बुढानीकण्ठ अदालत हो होइन। क्लिन चिट दिन निर्दोष छन् होइन त, होइन, मैले भन्नु खोजेँ निर्दोष हो भने सफाइ पाउँछन् हो, कमजोरी छ भने जेल जान्छन्, तर कमसेकम छानबिन प्रक्रियालाई सहयोग गर्न उहाँले राजीनामा दिनुपर्छ।
तर अदालतमा पनि न्यायाधीश त त्यही नियुक्त हुन्छ नि।
किनकि सर मन्त्री नै बन्दुकै समाइराखेपछि त अनुसन्धान प्रक्रिया प्रभाव पर्छ हो, अनुसन्धान प्रक्रिया निष्पक्ष हुँदैन। निष्पक्षता र तटस्थता जगमा अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने के गर्नु पर्यो, उहाँले राजीनामा दिनुपर्यो। यदि राजीनामा दिनुभयो हसुर्ने प्रक्रियामा मार्ग प्रशस्त गर्ने हुनुहुन्छ, सफाइ जानुहुन्छ, के फरक पर्छ?
गृहमन्त्रीले हिजोको दिनमा नैतिकताको पाठ पढाएको यहाँलाई कतिको सम्झना छ?
मलाई यादै छ उहाँको त्यो कथा त होइन, कथा त मैले याद गरिरहेको छु है, हो होइन, प्रश्न होइन, मैले धेरै नभन, उहाँ मैले नभन, उहाँले बोलेको कुरो मैले किन व्यक्त गर्नु, तैपनि उहाँले भने त थाहा छ नि होइन।
मान्य रवि लामिछाने कस्तो थियो अलिकति बताइदिनु त तपाईँकै मुखारबिन्दुबाट सुनौ।
अनुहारमा चाहिँ फोहोर थियो तर के भन्छ ऐना चाहिँ पुछिराख्नुभयो भनेर चाहिँ एउटा हिन्दी सायरी सुनाएर सुरु गर्नुको नैतिकता पाठ उहाँले पढाउनु भयो, जुन नैतिकता पाठ अरूलाई पढाउनु भयो, अब आफै नैतिकवान हुनुहुन्छ हुनुहुन्न, उहाँ अहिले परीक्षाको अग्नि परीक्षा हुनुहुन्छ, यो परीक्षामा पास हुनुहुन्छ फेल हुनुहुन्छ उहाँको कुरा हो। तर राजीनामा नआइकन हामीले गर्छौँ सम्मानित सदनको गतिविधि अगाडि बढाउन दिँदैन। धन्यवाद। यो बारेमा मैले सञ्चार माध्यममा सामान्यतः देखेको छु, यसको गहिराइमा गएर म होइन, गहिराइमा गएर मैले अनुसन्धान गरेको छैन।
सिटामोल काण्ड सानी भाउजू,
तपाईँले भन्छ ठुली भाउजूहरूको भन्नु नभनौँ, मैले नक्कली भुटान प्रकरणको फाइल पनि बन्द छ अहिले, बेचन झाको बयान पनि भएको छैन, बयानै नलिई जेल बसेका पात्र सायद नेपालमा मात्र उनी नै होलान्, सायद बयानै नभइकन जेलमै सिद्धिन नि सक्छन् कि यो त हाम्रो चलन छ होइन।
हजुर, बेचन झा,
आफ्नो अपराध कर्मलाई ढाकछोप गर्न अरू अपराधी गतिविधि गर्ने हाम्रो एउटा विगतको अभ्यास देखिन्छ शासकहरूको। त्यस कारणले गर्दा धेरै अपराधजन्य गतिविधिहरू, भ्रष्टाचारजन्य गतिविधिहरू ढाकछोप भएका छन्।
र अहिले तपाईँले भने जस्तो बजारमा आएको अब सिटामोल काण्ड बजारमा आएको छ भने यसको सत्य तथ्य अध्ययन गर्नुपर्छ, गहिराइमा गएर अध्ययन गर्नुपर्ने हुन्छ।
सिटामोल काण्ड रामशाह पदतिर बढायो भन्ने
यहाँ होइन, यहाँहरूले पनि के गर्नु पर्यो, अध्ययन गरिदिनु पर्यो। जनतालाई सूचित हुने चाहिँ अधिकार यहाँहरू मार्फत जो चाहिँ जनताले जो सुविधा प्राप्त गर्छन् यहाँहरूले खोज्नु होला।
तर प्रतिपक्षले किन नखोजे अहिलेसम्म?
म आफै होइन, म होइन भर्खर होइन,
हेर्नुहोस् त, तपाईँहरूको मुद्दा चिन्नुहुन्न क्या यार मान्यज्यू।
यो यहाँ तपाईँले बुझ्नु पर्यो, एउटा एयरपोर्टबाट 6 महिनाको अन्तरालमा झन्डै 4 अरब बराबरको संस्था भ्रष्टाचारको फाइल यहाँ चलिरहेछ, बहस चलिरहेछ, यसैलाई किनारामा पुर्याउन सकिएको छैन। नक्कली भुटान प्रकरण लगायत त धेरै अरबौँ खरबौँका चाहिँ अपराधजन्य गतिविधि, भ्रष्टाचार गतिविधिहरूलाई हामीले निष्कर्ष पुर्याउन सकेका छैनौँ।
भनेपछि सिटामोलतिर के?
भर्खरै भर्खरै सिटामलको कुरा आएको छ, अब यसको लागि हामी अध्ययन गर्छौँ।
हजुर, हस् हस्, समय दिनुभयो, आभार।
धन्यवाद। हस् हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीजीको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गरियो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।